कालेबुङमा फोहोर व्यवस्थापनबारे जागरुकता फैलाउन 15 फरवरीको दिन जिल्ला कार्यालय अघि नगरपालिकाद्वारा सहरमा र्‍याली निकालिएको थियो। उक्त र्‍यालीमा जिल्ला अधिकारी आर विमला, महकुमा अधिकारी अभिजित सेवा, नगरपालिका अध्यक्ष रवि प्रधान लगायत विभिन्न विभाग अनि संघ संस्थाका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए।
Today we have taken a rally in awareness of the public on solid waste management. यहाँ बहुत important है source segregation. हम लोग ये public के साथ मिलके ये काम करना चाहते हैं because very hygienic way of disposal of the wet waste, that is the organic waste, उसको segregate अपना अपना घर में करना चाहिए so that further recycling of the plastic waste will be very easy. That is why we have taken up this issue. Municipality has some new proposals and we will be holding some competitions on cleanliness, maintenance of their wards. Chairman may explain.
हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेट म्याडमको संयुक्त आयोजनामा नगरपालिकासँग हामीले एउटा यो कार्यक्रम गरेको छौँ, जस अन्तर्गत सलिड वेस्ट म्यानेजमेन्टको निम्ति हामीलाई जुन प्रकारले एनजिटी जुन चाहिँ इन्डियन नेसनल यो ट्रिब्युनलको जुन चाहिँ हामीलाई यो छ एउटा अर्डर आएको छ र त्यो अन्तर्गत हामीले यहाँनिर कालिम्पोङमा मात्रै होइन सारा भारतमा नै यसको एउटा कार्यक्रम गरिरहेको छौँ। र आज हामीले नगरपालिकाले चाहिँ एउटा संयुक्त आयोजनामा डिएम अफिस अनि हामी म्याडमको अगुवाईमा हामीले एसडिओ साहब अनि हाम्रो एडिएम साहबहरू सबै लिएर चाहिँ यो आज एउटा र्‍याली गरेको थियौँ। त्यसले चाहिँ के भन्दाखेरि हामीले हाम्रो कालिम्पोङ जनतालाई एउटा सचेतना र जागरुकता गराउनुको निम्ति हामीले यो पहल गरेको। यसमा मेन उद्देश्य के थियो भन्दाखेरि हामीले सलिड वेस्ट म्यानेजमेन्टमा जुन प्रकारले हामीले गार्बेजहरूलाई जताततै हामीले चाहँदा चाहँदै पनि हामीले टुङ्गो लाउनु सकेको छैनौँ र जताततै मान्छेले पनि फ्याँकिरहेको छ। यसमा म भन्छु कि हाम्रो जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूकोमा विशेष गरी जति नै सचेतना हामीले र्‍याली गरे पनि जति नै जे गरे पनि बिहेभियर चाहिँ चेन्ज हुनुपर्छ। मान्छेकोमा बिहेभियर चेन्ज भयो भनेदेखि यो हाम्रो कालिम्पोङ ग्रिन क्लिन हुनसक्छ। र यसमा मूल ध्येय चाहिँ हाम्रो के छ भने हामीले सलिड वेस्ट म्यानेजमेन्ट अन्तर्गत हामीले सेग्रिगेसन गर्नुपर्ने अति आवश्यक रहेको छ। किनभने इन फ्युचर हामीले डम्प यार्डमा डम्पिङ गर्ने जुन चाहिँ चिज छ त्यो हामीले डम्पिङ गर्नु पनि नपाउने एउटा एनजिटीको एउटा भर्जन छ। त्यो अनुरूप हामीले पहिल्यैबाट हामीले सेग्रिगेसन गर्नुपर्छ र सोर्स सेग्रिगेसन गऱ्यो भनेदेखि डिग्रेडेबल एन्ड नन डिग्रेडेबलमा हामीले यसलाई छुट्याएर हामीले जति पनि डिग्रेडेबल वेस्टहरू छ यसलाई चाहिँ हामीले कम्पोस्टिङ गर्नुपर्ने हाम्रो एउटा त्यसरी अध्यादेश माथिबाट आएको छ। त्यसरी नै हामीले जति पनि ड्राई वेस्ट छ त्यसलाई चाहिँ हामीले एउटा प्लान्ट एन्ड मेसिनरी लगाएर चाहिँ यसलाई रिसाइकल गर्ने एउटा माथिबाट निर्देश आएकोले गर्दाखेरि हामीले सरकारको यो कुरालाई हामीले अमान्य गऱ्यौँ भने भोलिको दिनमा नगरपालिकाले पनि यसको भरपाई गर्नुपर्ने एउटा ठुलो एउटा चेतावनी जस्तो एउटा हामीलाई माथिबाट आएकोले गर्दाखेरि हामी जनता जनार्दनलाई सम्पूर्णलाई आजको दिन यसरी भन्न चाहन्छौँ कि हाम्रो कालिम्पोङलाई हामीले नै सफा राखेनौँ भनेदेखि अरू कसैले गर्दैन र यसलाई जोगाउनुको निम्ति यसलाई सुन्दरीकरण गर्नु सम्पूर्ण एक एकको नै भागीदारीको एक अति आवश्यकता रहेकोले गर्दाखेरि अब उसोदेखि सोर्समा हामीले पहिला चाहिँ हामीले जुन चाहिँ सोर्समा सेग्रिगेसन गराउँदै थियो, जसमा चाहिँ ड्राई वेस्ट र वेट वेस्टलाई अलग अलग गरेर हाम्रो जति पनि ड्राई वेस्ट कलेक्टरहरू हुन्छ उहाँहरूलाई दिने एउटा क्रम छ। त्यही अनुरूप हामीले यसलाई गर्दैछौँ। हुन त अहिले हामीले 13 नम्बर वार्ड र 5 र 7 नम्बर वार्डमा केही हदसम्म हामीले यो सिस्टम चालु गरिसकेको छौँ भनेदेखि मार्च 1 तारिकदेखि चाहिँ हामीले 101% टोटली यसलाई हामीले यो काममा हामी लागि पर्नुपर्छ र त्यसले गर्दाखेरि सम्पूर्णले नै यो कुरामा ध्यान दिएर नगरपालिका, डिएम अफिस र हाम्रो कालिम्पोङलाई सुन्दरीकरण बनाउनको निम्ति सम्पूर्णको साथमा तपाईँहरूले हामीलाई भागीदारी भएर यो कार्यमा हामीलाई जुन चाहिँ हाम्रो टार्गेट छ त्यो एचिभ गर्नुको निम्ति सहायता पुग्नुहुन्छ भन्ने हामीले यहाँबाट धेरै आशा राखेको छौँ।